हेलो गाइस, आज चाहिँ म यो सुगामो नजिकको होइन एउटा, आज चाहिँ म होइन सिन्सोजी टेम्पल भन्ने होइन, जुन चाहिँ सुगामोमा छ होइन। धेरै पनि यो टेम्पल चाहिँ के अरे इकेबुक्रो भन्दा इकेबुक्रो यता सिन्जुकुमा धेरै होइन, 10-20 मिनटको ट्रेनमा हो। अनि स्टेसनबाट चाहिँ धेरै होइन, स्टेसनबाट चाहिँ 4 मिनट हो कि सुगामो स्टेसन झरेर। अनि यस्तो रहेछ कि यो चाहिँ जहाँ पनि हुन्छ कि यो लन्टेन भन्ने कस्तो क्या, जहाँ पनि भइदिने पनि यो खासमा यहाँ बुद्धको स्ट्याचु भन्छ होइन, र हो कि होइन। अनि यो चाहिँ हो कि यहाँ चाहिँ यस्तो रहेछ कि यहाँ खासमा के अरे एदो पिरियडमा हो कि यो नि धेरै पुरानो हो यो पनि टेम्पल। अनि हिजो गएको पनि यिनीहरूको खै अलिअलि रिलेसन हुँदो रहेछ कि सबैको। अनि यो चाहिँ यस्तो रहेछ कि यहाँ, यो चाहिँ यस्तो अलिकति देख्दैन चाहिँ कालो रहेछ, अनि यहाँ पनि देख्दैन त यो कस्तो राम्रो के। अनि यहाँ चाहिँ किन्ने ठाउँ छ कि यहाँ धुपहरू, यहाँ मान्छे हुँदैन कि नेपालहरू जस्तो। यहाँ चाहिँ सर्पियासमा राखेर अनि यहाँबाट किन्ने नि यहाँ बाल्ने हो, यो बाल्ने ठाउँ हो कि खासमा यस्तो। अनि यहाँ कस्तो राम्रो राम्रो हुन्छ कि यहाँ। यहाँ यो अनि यिनीहरूकै भगवान् जस्तो हो बच्चा लिएर। अनि यस्तो रहेछ, यसमा नि दान खै हाल्नु पैसाहरू हाल्नु मिल्छ। अनि यस्तो यस्तो रहेछ कि यहाँ नि कस्तो मजाको। अनि यो स्टोन चाहिँ जहाँ पनि हुन्छ कि ढुङ्गा जस्तो, यहाँ लेख्या हुन्छ कि कुन कस्तो कस्तो भनेर। हेर्नु यहाँ कस्तो मजाको लेख्या हुन्छ कि हरेकमा। अनि यस्तो छ कि यो टुर यहाँको भिडियो खिच्न पाइन्छ कि पाइँदैन थाहा छैन, त्यही पनि खिचिरहेको छु। लेखेको छैन कि नो फोटोग्राफी भनेर। अनि यस्तो रहेछ कि यहाँ। अनि उता नि छ कि अर्को यिनीहरूको खै यो टेम्पल हुन्छ नि 6वटा ठाउँमा छ कि यसको, जस्तै त्यो के अरे केदारनाथ जस्तै हुन्छ नि, त्यो शिवको कति कति ठाउँमा हुन्छ नि त्यस्तै त्यस्तै यसको पनि छ। नारामा नि छ मेन टेम्पल चाहिँ, यो चाहिँ सानो कि। यहाँ कस्तो कस्तो छ कि यिनीहरूको, कस्तो छ कि पहिलाको यिनीहरूको भगवान् नेपालको हामीहरूको कुबेर भगवान् जस्तै छ क्या, तर यिनीहरूको होइन, यिनीहरूको हो कि यो सिन्सोजी टेम्पल भन्छ कि यसलाई। अनि यिनीहरूको पहिलाको यस्तो हो कि यो चाहिँ नयाँ बनाएको रहेछ क्यारे, पहिलाको होइन यो, यो चाहिँ नयाँ है, यो चाहिँ नयाँ रहेछ। अनि यस्तो रहेछ, खासै चाहिँ छैन कि यहाँ। फेरि टोइलेट छ, टोइलेटभित्र पनि यहाँ भगवान् हालिदिएको रहेछ कि के खालको अनि यस्तो छ क्या यहाँ, कस्तो कस्तो छ यहाँ पनि छ के होला यसो भन्नु होला त, के होला यो? माटालुलुलु माटालुलुलु छ त, माटालुलु छ यो त। यो चाहिँ खै आज चाहिँ बन्द रहेछ खासै। यिनीहरू खासमा फेस्टिभल भएको बेला चाहिँ अलि यस्तो भिड हुन्छ नि, भिड पनि हुन्छ नि यहाँ, अलि राम्रो पनि हुन्छ कि यहाँ। राइट गाइज, आजको भ्लग यहीँ सकाम कि भनेको, तर होइन अलिकति यसो देखाइदिउँ भनेको अरू केही केही। यिनीहरूको यो माथि के हो हाम्रो है त बुद्धिस्टको हो कि यो, त्यो बुद्धको गुम्बा जस्तो छैन यो माथि। गाइज यसको नाम के होला यसो कमेन्ट गर्नु होला है। कस्तो घाम छ क्या, अलिकति क्लियर नदेखिदिरहेको क्या यहाँ, अति नै यो घामकै बेला परेछु म चाहिँ। टेम्पल चाहिँ देखेर नि यसो सरो सरो लागे। यो दबासी पार्क भन्ने ठाउँ छ नि, अनि त्यहाँनिर गइदिउँ भनेको कस्तो आज गर्मी अति छ, काले काले भएछ, त्यहीँ कालै थियो त यहाँ अलिअलि गोरो भएको थियो भनेको, त्यो नि काले काले झन् भएछ भने के साह्रो भने त के। ल यहाँ अब पार्कमा भेटौँ ल, यहाँको कति रोडमा नि कति भनौँ भन्दा नि हेरौँ नि, यहाँ जानु अगाडि यसो कस्तो छ बाटो भनेर पनि देखाइदिउँ भनेको। अनि जापानमा खासै यस्तो हुन्छ क्या बाटो नि, जहाँ पनि यो व्हाइट लाइनहरू चाहिँ हुने नै हुने कि यहाँ त। अनि यस्तै छ कि यतिको भ्यू त जुनसुकै बाटोमा पनि अलिअलि भित्रको बाटो मेन बाटोभन्दा गए पनि जहाँ नि देखिने कि यो त भनौँ यिनीहरूको एउटा के भन्छ त्यसलाई, कस्तो बिर्स मुखमै आएन अहिले। कहिलेकाहीँ यस्तै हुन्छ, जुन भनेपछि त्यो आउँदैन कि। एउटा यो सिनै हो कि तिनीहरूको यस्तो सिन हो कि जुन चाहिँ हरेक ठाउँमा हुने कि यहाँ नि हुने के भने। त्यही गाइजहरू नेपालमा त यहाँ त यस्तै चलिरहेछ, अरू खासै चाहिँ छैन। अहिले यता नि हरियाली हरियाली चाहिँ लागेछ।
हरेक भ्लगमा चाहिँ हरियाली हरियाली त भन्ने बानी भइसक्यो भने के हुने त्यही हो। अनि त्यो त अघिको मन्दिरमा धेरै चाहिँ होइन, जस 4 मिनट जति हिँडेर 4देखि 5 मिनट लाग्छ। अब आफूले कति हिँड्ने भनेर, अब कतिलाई भन्यो भने त्यसो 5-6 मिनट पनि लाग्छ, तर मलाई चाहिँ खासै लागेन, यसो 3 मिनटमा चाहिँ आइपुग्यो। यस्तो रहेछ त, उस्ता उस्ता रहेछ जहाँ पनि। यो चाहिँ जापानको होइन। अन्त यही पार्क सार्क आउनुलाई हजुर यसो गुगल म्याप हेर्नु कि न त जापान ट्राभल एप भन्ने हुन्छ, त्यहाँ नि हेर्नु पाइन्छ। यसो अलिकति खान मन लाग्यो त्यही भएर नि यहाँ लसुन छ, अब लसुनमा छिरेर यसो एउटा कफी जस्तो केही किनेर होइन मस्तले पार्कमा बसेर अनि यसो घुमेर एकछिन गफ हान्नु पर्ला भनेको। यो चाहिँ लसुन हो के लिन्छु यहाँको होइन, तेरो पछि एकैचोटि पार्कमा यतिर हेरौँ न, बाटोमा भेटौँ ल। पार्क चाहिँ आइपुगेँ, त्यही ठुलो पार्क चाहिँ रहन्छ त, म त नहेरिकन आएको थिएँ। यसो एकछिन केही केही खाएर अनि गइदिउँ भनेको। कफी खाँदा आजकल चिनी खानु छोडिदिइसकेको म त, कसो चिनी खायो भने त्यो हुन्छ भनेर। पार्कमा त केही त रहन्छ।
अनि यो ठाउँको कस्तो बाटोमा हिँड्दा कस्तो देखेको मैले, अनि कस्तो राम्रो लाग्यो क्या त्यो भित्र छिरेको त।
त्यही भएर म लागेँ अर्को ठाउँतिर। अब
अनि यो चाहिँ भर्खरको बनाएको त्यो प्रोले होइन, यो चाहिँ नौसिखाले बनाएको रहेछ कि यस्तो अलिकति आर्टहरू भनौँ कि। यो चाहिँ यिनीहरूकै पुरानो पुरानो टाइपको हो, तर यो नयाँ डिजाइन भयो क्या, पुरानो नभनौँ नयाँ नै भयो यिनीहरूको गडेजहरूको बौद्धको। अनि यो चाहिँ अहिले प्रोले बनाएको, यो चाहिँ कस्तो राम्रो लाग्यो क्या मलाई, हेर्नु न क्या राम्रो छ क्या यो। तर किन्न चाहिँ नपाइँदो रहेछ, खै के गर्नुपर्ने मैले खासै सोधिनँ के। अनि यो पुरै नि यस्तै थियो कि यस्तो यस्तोको थियो भने के यो खासमा यस्तो कसैलाई थाहा छ भने यसो कमेन्ट गर्नु होला। अनि यो फेरि यो चाहिँ, अनि यो चाहिँ तोकेनुगी जुन अहिले म टेम्पलमा जान्छु नि त अर्को, अब ठ्याक्कै यसकै नजिक हो क्या छेउमै। अनि यो यस्तै छ कि। अनि यो खासमा यो चाहिँ राम्रो लाग्यो है मलाई, खासै चाहिँ थाहा भएन, त्यही नि यसो हेरौँ भयो भने त भनौँ ल। अनि भित्रको बुढीलाई सोधेको होइन के को बारेमा छ भने त यो भनेको त यहीँको आर्ट्सको स्टुडेन्टले बनाएको रहेछ योहरू। अनि त्यस्तै रहेछ, खासै त्यस्तो छैन। ल गाइज, अब मन्दिरतिर लागौँ।
अघि देखाएको थिएँ नि, यही टेम्पलको बारेमा छ कि, जुन टेम्पल चाहिँ अहिले भित्र छ। अब अहिले गएर म देखाउँछु होइन। यसको नाम चाहिँ तोगेनुकु जिसन भगवान्जी टेम्पल रहेछ होइन। अब हेरौँ यो भित्र कस्तो रहेछ भनेर। त्यहाँदेखि ओमेकुजी भनेको यो चाहिँ आफूहरूले होइन आफ्नो केही अरू लेखेर अनि यहाँ हाल्ने पर्दो रहेछ क्या। भित्र छिर्नुभन्दा अगाडि होइन हात चाहिँ धुनु पर्दो रहेछ होइन। यहाँ गएर हात धुने पनि एउटा तरिका हुँदो रहेछ क्या। यहाँ चाहिँ यस्तो रहेछ, यो खासमा खै बुद्धिस्ट टेम्पल भन्छ यसलाई होइन। यो चाहिँ खासमा होइन यो बुद्धिस्ट टेम्पल हो। अनि यहाँको चाहिँ मेन चाहिँ के रहेछ भन्दा नि यहाँको यो भनेको चाहिँ खै के भन्छ के अरे हिलिङको लागि होइन अनि हुँदो रहेछ। अनि मान्छेहरूले यहाँ चाहिँ कुन कुन ठाउँमा दुख्छ भने होइन त्यसको चाहिँ त्यो गर्छ कि आफूले दुख्ने ठाउँमा होइन ठ्याक्क अनि त्यहाँ पुज्यो भने चाहिँ ठ्याक्क त्यो चाहिँ हिल हुन्छ भन्छ क्या। अनि यहाँ क्यान्सर स्यान्सर भयो भने त्यसको पनि भन्दो रहेछ क्या। त्यो चाहिँ यिनीहरूको यहाँ अब खासमा त्यस्तो रहेछ क्या, यहाँ यिनीहरूको चाहिँ यहाँ त्यस्तो रहेछ क्या खासमा हिलिङको लागि रहेछ। ल गाइज, अब यो टेम्पल सक्यो, अब हेरौँ अर्को ठाउँ पाउँछ कि पाउँदैन, छ भने चाहिँ हेरौँ ल। ल एउटा सर्ट हेरिहालौँ।
ल गाइस, अर्को ठाउँ चाहिँ पाएन, त्यही भएर आजको भ्लग यहीँ समाप्त गरौँ है त। Don't forget to like, subscribe and share. See you in next vlog. Bye bye, tata. टुलुङ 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 टुलुङ।